हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मोगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको माथिल्लो गगनगौडा एरियामा पनि अब पिच गर्नको लागि कामहरू भइरहेको भनेर हामी हजुरलाई आजको भिडियोमा हामी देखाउनेछौँ। र सँगसँगै अब पश्चिम खण्डको तल्लो गगनगौडा एरियामा पिच भइसकेपछि अब कुन एरियामा पिच हुनेछ त उक्त ठाउँतिर पनि हामी लिएर जानेछौँ, किनभने अब उक्त ठाउँको करिब दुई ठाउँमा अब पिच गर्नको लागि तयारी भइसकेको भनेर हामीलाई जानकारी आएको छ र ती ठाउँहरूमा के कस्तो तयारी भइरहेको छ हामी आज कति पनि कट नगरिकन हेर्नेछौँ। तर अहिले भने हामी तल्लो गगनगौडाबाट माथिल्लो गगनगौडातर्फ प्रवेश गरिरहेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ सडकको लेफ्टपट्टि साइडमा अहिले धमाधम काम भइरहेको अवस्था छ। यहाँ चाहिँ सबैको सबभन्दा अगाडिको कामहरू यहाँ अहिले भइरहेको हामी देख्न सक्छौँ। त्यसै गरी तल्लोपट्टि भागमा भने सडक फराकिलो बनाउनको लागि ढलानवालहरू उठाएको हामी देख्न सक्छौँ र करिब करिब ढलानवाल उठाएर अहिले यस ठाउँमा सम्पन्न भइसकेको अवस्था छ र यस ठाउँमा पिच भइसकेपछि फेरि पुनः सडकको लेभलभन्दा माथिको साइड बारको लागि काम पनि हुनेछ। र अहिले पनि हामी देख्न सक्छौँ अहिले यहाँ धमाधम सबभन्दा अगाडिको कामहरू भइरहेको अवस्था छ भने त्यसै गरी लेफ्टपट्टि साइडको भने ड्रेनवाल पनि अहिले कामहरू करिब करिब सम्पन्न भइसकेको अवस्था छ र चाँडै नै अब यस ठाउँ पनि तल्लो गगनगौडामा जस्तै पिच हुनेछ। यदि काम तीव्र रूपमा भएको खण्डमा तल्लो गगनगौडामा करिब 1200 मिटरको हाराहारीमा पिच भइसकेको अवस्था छ। दुवैतर्फको लेनमा यानि कि 4 लेन सडक खण्ड नै गगनगौडा एरियामा तल्लो गगनगौडा एरियामा पिच भइसकेको छ। अब माथिल्लो गगनगौडा एरियामा पनि अब यहाँ धमाधम काम भएको हामी देख्न सक्छौँ। अहिले पनि हामी बादल चोकबाट अगाडि बढिरहेको अवस्थामा अब पश्चिम खण्डको पिच हुने भनेको तल्लो गगनगौडा र लामियालको बिच भागमा हुने हो। तर अहिले उक्त ठाउँमा पिच भने रोकिएको अवस्था छ। बिटुमिन सकिएको कारणले गर्दा अहिले पश्चिम खण्डको पिच भने रोकिएको अवस्था छ र उक्त ठाउँमा भने बिटुमिन छरेर पनि पिच गर्नको लागि मेसिनहरू भने तयारी अवस्थामा रहिरहेको अवस्थामा अब उक्त ठाउँमा पिच भइसकेपछि कुन एरियामा पिच हुने हामी त्यतातर्फ एकैछिनपछि लाग्नेछौँ। तर अहिले पश्चिम खण्डको माथिल्लो गगनगौडा एरियामा हामी छौँ र योभन्दा अगाडिको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मोगलिन पोखरा सडक खण्डकै पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु, जुन भिडियोमा हामीहरूले पूर्वी खण्डको अहिलेसम्म फाइनल पिच कति मिटर भयो र लगातार 4 दिन फाइनल पिच कुन कुन ठाउँमा भयो र प्रत्येक दिन कति कति मिटरको फाइनल पिच भयो भनेर मैले योभन्दा अगाडिको अपडेट भिडियोमा हजुरसम्म चाहिँ जानकारी गराइसकेको अवस्थामा हिजो मात्रै मैले हजुरसम्म चाहिँ जुन विजयपुरको पुलमा अहिले विकास प्रविधिको अन्तिम पुलको कामहरू के कस्तो भइरहेको छ र सँगसँगै विजयपुरदेखि बुढी बजार डाँडाको नाकसम्म सडकको अवस्था के कस्तो रहेको छ जस्ताको जस्तै कति पनि कट नगरिकन राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अहिले पश्चिम खण्डमा धेरै ठाउँहरूमा पिच गर्नको लागि तयारी भइसकेको भन्ने कुरा रहेको छ र अहिले जुन हिसाबले पिच रोकिएको छ बिटुमिनको कारणले गर्दाखेरि अब पिच भएको खण्डमा लगातार धेरै ठाउँहरूमा पिच हुने छाटकाट देखिएको अवस्था छ र अहिले पनि हामी माथिल्लो गगनगौडाबाट बादल चोक हुँदै सैनिक बस्तीतर्फ अगाडि बढिरहेको अवस्थामा सैनिक बस्तीदेखि तालचोकसम्म सडक निर्माण काम भने कति पनि भएको छैन। हालाकि मोगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको धेरै ठाउँहरूमा केही न केही कामहरू भने भइरहेको छ, तर सैनिक बस्ती र बुद्ध चोकदेखि सेतीको पुलसम्म सडक निर्माण काम भने कति पनि भएको छैन। र सँगसँगै अब भने हामी माथिल्लो गगनगौडादेखि बादल चोक हुँदै सैनिक बस्तीतर्फ अगाडि बढिरहेको अवस्थामा अब भने हामी यहाँको क्लिपलाई बन्द गरेर अब भने हामी अर्को क्लिपतर्फ लाग्नेछौँ, पछाडि फर्किनेछौँ। हामी तुरतुरीदेखि खैटारसम्मको सडक निर्माण कामहरू के कस्तो भइरहेको छ हामी हेर्नेछौँ, किनभने अब पिच भने जुन हिसाबले गगनगौडामा तल्लो गगनगौडामा भइसकेपछि अब पिच भने तुरतुरे र खैटारको बिच भागमा हुने भन्ने कुरा रहेको छ र उक्त ठाउँ पनि करिब दुई ठाउँमा तयार पनि भइसकेको भन्ने कुरा रहेको छ। अब यो विषयमा भने हामी उक्त ठाउँमा गएर नै हेर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम हजुर सबैजनालाई ह्याप्पी लोसार भन्न चाहन्छु। अब भने हामी दोस्रो क्लिपमा आएका छौँ र अहिले पनि हामी तुरतुरीमा छौँ र तुरतुरीदेखि खैटारसम्म सडक निर्माण कामहरू के कस्तो भएको छ हामी हेर्दै जानेछौँ। र अहिले पनि हामी अगाडि बढिरहेको अवस्थामा जुन हिसाबले यहाँ पिच भएको छैन, पिच नहुनुको प्रमुख कारण भनेको बर्सातको समयमा र त्यसै गरी दसैँ अगाडि आएको लगातार बर्सातको समयमा यहाँ पटक पटक पहिरो झरेर अवरुद्ध भएको हुँदा यस ठाउँमा पिच भएको थिएन। तर अहिले जुन हिसाबले बर्सात र त्यसै गरी दसैँ अगाडि आएको पहिरोहरू भने अहिले यहाँ धमाधम हटाउने कामहरू भइरहेको छ।
हालाकि योभन्दा अगाडि वर्षाको समयभन्दा अगाडि नै यस ठाउँमा पहिरो कटिङ गरेर सकिसकेको थियो र वाल पनि उठाइसकेको थियो। तर जुन किसिमको यो पहाड रहेको छ एकदमै अग्लो भएको कारणले गर्दाखेरि पहिरो भने गएको थियो। जुन हिसाबले वालहरू त लगाएको थियो तर वालहरू नभत्किए पनि वालभन्दा माथिको भागबाट पहिरोहरू भने झरेको थियो। तर अहिले यस ठाउँ भने धमाधम जुन किसिमको पहिरो छ पहिरो भने हटाउने काम पनि भएको हामी देख्न सक्छौँ। र पश्चिम घट्टको जुन हिसाबले यो पहाडहरू कटान गरेको छ, कटान गर्ने कामहरू भने अब करिब करिब सकिएको भनेर हामीलाई जानकारी आएको छ। र जुन हिसाबले अब पहिरो काटिरहेको अवस्था छ, एउटा रहेको छ विजयपुरको पुल नजिकै सडक फराकिलो बनाउनको लागि पहाड काटिएको छ र करिब करिब काटेर सम्पन्न हुन लागेको भनेर जानकारी आएको छ। र सँगसँगै कोत्रे र हलिदीको बिच भएको नर्सरी भन्ने ठाउँमा पनि कटिङ गरेर करिब करिब सकिन लागिसकेको भनेर हामीलाई जानकारी आएको छ। र अब यो सँगै पश्चिम खण्डको पहाड काट्नुपर्ने काम भने सकिएको छ। तर वर्षाको समय आइसकेपछि अब कतिको जुन हिसाबले पहाड कटान गरेको छ उक्त ठाउँबाट कतिको पहिरो छ र सडक अवरुद्ध हुने हो त्यो भने हामी वर्षाको सिजन आइसकेपछि मात्रै थाहा हुने कुरा भयो। र अहिले भने हामी जुन हिसाबले यहाँबाट अगाडि बढिरहेको अवस्थामा लेफ्ट साइडमा भने पिच सुरु भएर मूल खोलामा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी अब पिच भने हामी लेफ्ट साइडमा देख्न सक्छौँ जहाँ चाहिँ बेसको छरिसकेको अवस्था छ। अब यस ठाउँमा बिटुमिन छ र अब पिच हुनेछ। र उहाँहरूको भनाइअनुसार अब तल्लो गगनगौडा र लाम्यालको बिच भएको ठाउँमा पिच भइसकेपछि पिच भने अब यो एरियामा हुने भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। भने त्यसै गरी यस ठाउँमा पिच भइसकेपछि योभन्दा अगाडि अब जुन हिसाबले आउने सिराटार रहेको छ, सिराटारमा पनि थोरै पिच हुने भनेर हामीलाई जानकारी आएको छ। उक्त ठाउँमा के कस्तो तयारी भएको छ त हामी हेर्दै जानेछौँ। र तर अब जुन हिसाबले पिच हुने हो दुवै पिच भने दोस्रो तर्फको लेनमा हुने हो, किनभने अर्को तर्फको लेनमा यानि कि लेफ्ट साइडको लेनमा भने पहिले नै पिच भएको हुनाले अब उक्त पिच भएको ठाउँकै दोस्रो तर्फको लेनमा राइट तर्फको लेनमा पिच हुनेछ दुवै ठाउँको। र अहिले पनि हामी यहाँ देख्न सक्छौँ जहाँ चाहिँ अब दोस्रो तर्फको लागि पिच गर्नको लागि यहाँ डिभाइडर पनि राख्ने कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी बेसकोस पनि यहाँ छरिसकेको अवस्था छ। र बेसकोस भने जुन हिसाबले लेफ्ट साइडको पिच जहाँनिरबाट सुरु भएको छ र जहाँनिर टुङ्गेको छ उक्त ठाउँदेखि नै बेसकोस पनि सुरु भएको छ र उक्त ठाउँमा नै बेसकोस टुङ्गाउने तयारी भइरहेको हामी देख्न सक्छौँ। र अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ चाहिँ बेसकोस छर्ने मेसिन यहाँनिर आएर राखिएको अवस्था छ। र म हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले गर्नुभएको धेरै कमेन्टको रिप्लाई भने म होलसेलमा दिन खोजिरहेको छु, किनभने हजुरले गर्नुभएको धेरै कमेन्टहरू भने जुधिरहेको हुनाले म होलसेलमा दिन खोजिरहेको छु। हजुरले भन्नुभएको छ कि सेती नदीमा बन्दै गरेको सिग्नेचर पुलको पनि अपडेट भिडियो र त्यसै गरी अर्को सरले पनि भन्नुभएको छ कि धेरै सरले भन्नुभएको छ कि महादेव पुलमा बन्दै गरेको आर्च पुलको पनि अपडेट भिडियो चाहियो भनेर र सँगसँगै बुटोल नारायण सडक खण्डको पनि र मुगलिन नागढुवा सडक खण्डको पनि उहाँहरूले कमेन्ट गर्नुभएको छ र सँगसँगै फास्ट्यागको पनि कुरा उठाउनु भएको छ। यो विषयमा सबै म अपडेटहरू भने म नयाँ वर्षपछि लिएर आउने कोसिस गर्नेछु। र सँगसँगै जुन हिसाबले पोखरा नजिकै रहेको welcome gate रहेको छ, welcome gate पनि अहिले स्थानीय बासिन्दाहरूले भत्काउन नदिएको भन्ने कुरा पनि उठाएको छ। एकदमै सही कुरा हो, विवाद भने उठेको हो। अब उक्त पुल उक्त गेटलाई चाहिँ हटाइन्छ या हटाइँदैन हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा पक्कै पनि जानकारी गराउँदै जानेछौँ। र सँगसँगै अर्को कमेन्टहरू भने के कस्तो रहेको छ भने जुन किसिमको मुगलिनदेखि पोखरासम्मको पुलहरूको पनि छुट्टै अपडेट भिडियो बनाउनु पर्यो भनेर हजुरले कमेन्ट गर्नुभएको छ। पक्कै पनि मुगलिन पोखरा सडक खण्डको सबै पुलहरूको पनि मात्रै पुलको मात्रै छुट्टै अपडेट भिडियो पनि म ल्याउने कोसिस गर्नेछु। त्यसै गरी मुगलिन सडक खण्डको पुलको अवस्था के कस्तो रहेको छ भनेर कमेन्ट पनि आएको छ। यो विषयमा छुट्टै अपडेट भिडियो बनाएर लिएर आउने कोसिस गर्नेछु। अहिले पनि हामी सिराटारमा प्रवेश गरेका छौँ र अगाडि पनि हामी देख्न सक्छौँ जहाँ चाहिँ एउटा पुल जुन चाहिँ लेफ्ट साइडको पुल भन्ने निर्माण भइसकेको अवस्था छ, तर अब राइट तर्फको साइडमा पनि पुल निर्माणको क्रममा रहेको छ। र त्यसपछि भने अगाडिपट्टि आउने जुन किसिमको सिराटार रहेको छ उक्त सिराटारको लेफ्टपट्टि साइडमा भने पहिले नै पिच भएको थियो जुन चाहिँ 300 मिटरको हाराहारीमा भएको छ। र अब उक्त जुन किसिमको लेन रहेको छ त्यसको विपरीततर्फ यानि कि दोस्रो तर्फको लेनमा अब पिच हुनेछ भनेर हामीलाई जानकारी आएको छ। उक्त ठाउँमा के कस्तो तयारी भएको छ हामी हेर्दै जानेछौँ। र अब न्यु इयर पछि भने म हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको सँगसँगै मुगलिन नागढुवा सडक खण्ड, बुटोल नारायण सडक खण्ड र फास्ट्यागको पनि अपडेट भिडियोहरू रेगुलरली ल्याउने म कोसिस गर्नेछु, म तयारी गरिरहेको छु। त्यसैको कृपया उक्त अपडेट भिडियोहरूलाई पनि हेरिदिनु होला। र अहिले पनि हामी जुन किसिमको पुल छ पुलको यहाँको दृश्य हेरिसकेपछि अब हामी जहाँ चाहिँ अब दोस्रो तर्फको लेनमा पिच हुने उक्त ठाउँको हेरिसकेपछि हामी खैन्टार बजारमा गएर आजको भिडियो हामी टुङ्ग्याउनेछौँ, किनभने खैन्टार बजारमा पनि एकतर्फी लेनमा भने पहिले नै पिच भएको छ जुन चाहिँ राइट तर्फको लेनमा रहेको छ। र त्यसै गरी अब लेफ्ट साइडको लेनमा पनि पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भएको भन्ने कुरा रहेको छ। र सँगसँगै हामी हजुर समक्ष मुगलिन पोखरा सडक खण्डको 7वटा प्रकाश प्रविधिको पुलहरूको छुट्टै अपडेट भिडियो पनि लिएर आउने कोसिस गर्नेछौँ। र अहिले पनि हामी सिराटारमा छौँ र अगाडिपट्टि देख्न सक्नुहुन्छ जुन चाहिँ राइट तर्फको लेनमा अब यस ठाउँमा पनि पिच हुनको लागि यहाँ बेसको चलिसकेको अवस्था छ र यस ठाउँमा बिटुमिन छ र यता पनि अब पिच हुने भन्ने कुरा हामीलाई जानकारी गराएको अवस्था छ। अब भने हामी खैटारसम्म सडकको अवस्था हेर्नेछौँ र त्यसपछि पनि हामी।
राइटतर्फको लेनमा हामी देख्न सक्छौँ, जहाँ चाहिँ ग्राभलहरू राखेर लेयर बाई लेयरमा चाहिँ पेल्ने कामहरू भइरहेको छ। अब यस ठाउँमा चाँडै नै सब बेस गरेर बेसको सर र चाँडै नै यस ठाउँ पनि पिच हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अब भने हामी आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।